जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिलेकाहीँ यस्तो लाग्छ हाम्रो आत्मिक जीवनमा केही शक्ति नै छैन, केही प्रभाव नै छैन जस्तो। आज हामी यही कुराको गहिराईमा पुग्नेछौँ। हामी हेर्नेछौँ कि प्रार्थनाले कसरी साँच्ची नै हाम्रो जीवनलाई शक्तिशाली बनाउन सक्छ। ल आउनुहोस्, यो यात्रामा सँगै अघि बढौँ।
हेर्नुहोस् त, यो कुरा कति गहिरो छ। परमेश्वरलाई हाम्रो ठूलठूला योजनाहरू चाहिँदैन, उहाँ त समर्पित मानिसहरू खोज्नुहुन्छ। किनभने उहाँको काम कुनै कार्यक्रमबाट होइन, तर उहाँलाई प्रेम गर्ने मानिसहरूको हृदयबाट सुरु हुन्छ। हो, उहाँको शक्ति हामी मानिसहरू मार्फत नै त प्रकट हुन्छ। अनि आज हामीले बुझ्ने मुख्य कुरा पनि यही हो।
ल, अब अलिकति इमान्दार भएर सोचौँ त, किन होला हाम्रो आत्मिक जीवन कहिलेकाहीँ यति कमजोर, यति शक्तिहीन जस्तो लाग्छ? यो पहिलो खण्डमा हामी यही समस्याको जरोसम्म पुग्ने कोसिस गर्नेछौँ।
यो सायद धेरैको अनुभव हो, होइन र? जति मेहनत गरे पनि केही ठोस परिणाम नै देखिँदैन। हाम्रो स्रोत सामग्रीले यसको एउटा एकदमै स्पष्ट कारण देखाउँछ र त्यो हो प्रार्थनाको कमी। जब हाम्रो जीवनमा प्रार्थना हुँदैन नि, तब हामीले गर्ने सबभन्दा राम्रो कोसिस पनि आखिरमा गएर शक्तिहीन नै हुन्छ।
अनि यो समस्याको समाधान अरू कतै होइन, स्वयं यीशुको वचनमै छ। उहाँले कति स्पष्टसँग भन्नुभएको छ, मबिना तिमीहरूले केही गर्न सक्दैनौ। मतलब उहाँबाट छुटिएर हामीले गर्ने कुनै पनि आत्मिक काम सफल हुनै सक्दैन, किनभने साँचो शक्तिको स्रोत त उहाँ नै हुनुहुन्छ। अनि प्रार्थना नै हो उहाँसँग जोडिने माध्यम।
त्यसो भए यदि हाम्रो आफ्नै प्रयासले मात्रै पुग्दैन भने त्यो अलौकिक शक्ति आउँछ कहाँबाट त? ल, अब यो खण्डमा हामी शक्तिको त्यही असली स्रोतको बारेमा कुरा गरौँ।
जोन वेस्लीको यो भनाइलाई एकछिन मनन गरौँ त। परमेश्वरले प्रार्थनाको उत्तर स्वरूप बाहेक अरू केही गर्नुहुन्न। यसको मतलब के हो भने प्रार्थना भनेको केवल केही कुरा माग्नु मात्रै होइन, यो त एउटा माध्यम हो जसबाट परमेश्वरले यो संसारमा काम गर्नुहुन्छ। जब हामी प्रार्थना गर्छौं, हामी वास्तवमा परमेश्वरलाई हाम्रो जीवन र परिस्थितिमा काम गर्न ढोका खोलिरहेका हुन्छौं।
आज मण्डलीलाई, चर्चलाई वास्तवमा के कुराको बढी खाँचो छ? एकदमै योग्य मान्छेहरूको वा प्रार्थना गर्ने मान्छेहरूको, राम्रो राम्रो योजनाहरूको कि शक्तिशाली प्रार्थनाको? हो, हाम्रो ध्यान अक्सर राम्रो योजना र प्रतिभाशाली व्यक्तिहरूतिर जान्छ, तर सत्य के हो भने चर्चको सबैभन्दा ठूलो आवश्यकता भनेको प्रार्थनामा डुब्ने मानिसहरू हुन्। किनकि एउटा शक्तिशाली प्रार्थनाले हजारवटा मानवीय योजनाभन्दा कैयौँ गुणा ठूलो काम गर्न सक्छ।
ल, प्रार्थनाको महत्व त हामीले बुझ्यौं, तर अब प्रश्न आउँछ, आफ्नो प्रार्थनालाई साँच्चै प्रभावकारी, साँच्चै शक्तिशाली चाहिँ कसरी बनाउने त? आउनुहोस्, अब यसका केही रहस्यहरूलाई अलि नजिकबाट हेरौँ।
पहिलो रहस्य हो पवित्र जीवन। याकूबको पुस्तकले एकदमै प्रष्ट भन्छ, धर्मी मानिसको प्रभावशाली प्रार्थना धेरै बलवान हुन्छ। यसको मतलब के हो भने हाम्रो जीवन र हाम्रो प्रार्थना यी दुईटा कुरालाई छुटाउनै मिल्दैन। यदि हाम्रो जीवन परमेश्वरको नजरमा ठिक छैन भने हाम्रो प्रार्थनाले पनि आफ्नो शक्ति गुमाउँछ।
अनि रबर्ट मुर्रे म्याक्चेनको यो भनाइले त यो कुरालाई अझै गहिरो बनाउँछ। तपाईँको जीवनले हप्ताभरि प्रचार गर्छ। हो, हाम्रो प्रचार भनेको आइतबार मञ्चबाट बोल्ने कुरा मात्रै होइन। हाम्रो दैनिक जीवन, हाम्रो व्यवहार, हाम्रो चरित्र, त्यसले हप्ताको सातै दिन परमेश्वरको बारेमा केही न केही भनिरहेको हुन्छ। र साँचो आत्मिक शक्ति त्यस्तै जीवनबाट बगेर आउँछ।
अब दोस्रो रहस्य, त्यो हो समयको लगानी। हामीले इतिहासका महान आत्मिक अगुवाहरूलाई हेर्यौं भने उनीहरूको सफलताको पछाडि एउटा साझा कुरा भेटिन्छ, प्रार्थनामा बिताएको लामो समय। जस्तै मार्टिन लुथरलाई नै हेरौँ न, उहाँले आफ्नो दिनको सबैभन्दा राम्रो, सबैभन्दा महत्त्वपूर्ण 3 घण्टा प्रार्थनामा बिताउनुहुन्थ्यो। यसले के देखाउँछ भने शक्तिशाली प्रार्थनाको लागि कुनै सर्टकट छैन, यसले त समय र समर्पण माग्छ।
र तेस्रो रहस्य हो हृदयको इमान्दारी। हेर्नुहोस्, प्रार्थना भनेको केवल दिमागले शब्दहरू खेलाउने अभ्यास मात्रै होइन। विलियम पेनले भने जस्तै, हृदयबाट नआएको कुरा हृदयसम्म पुग्दैन। साँचो प्रार्थना त्यो त नम्रताबाट, कहिलेकाहीँ आँसुबाट अनि अटुट विश्वासबाट निस्कन्छ। यो देखावटी हुँदैन, यो त एकदमै गहिरो र वास्तविक हुन्छ।
ल, त्यसो भए जब हामी पवित्रता, समय र एउटा इमान्दार हृदय लिएर प्रार्थनामा बस्छौं, तब के हुन्छ त? अब हामी प्रार्थनाले ल्याउने शक्तिशाली परिणामहरूलाई हेर्नेछौँ।
प्रार्थनाको सबैभन्दा महत्त्वपूर्ण परिणाम हो अभिषेक वा अंग्रेजीमा अनोइन्टिङ।
यो के हो त? यो कुनै मानवीय प्रतिभा वा क्षमता होइन। यो त पवित्र आत्माको त्यो अलौकिक शक्ति हो जसले हाम्रो सेवकाईलाई, हाम्रो कामलाई साँच्चै फलदायी बनाउँछ। अनि यो शक्ति, यो कुनै तालिम लिएर वा धेरै पढेर आउने कुरा होइन। यो त केवल प्रार्थनामा घुँडा टेक्दा मात्रै पाइन्छ।
अनि यो अभिषेक कति महत्त्वपूर्ण छ भन्ने कुरा रिचर्ड सिसिलको यो भनाइले प्रष्ट पार्छ। यदि अभिषेक छैन भने सेवकका सम्पूर्ण परिश्रमहरू व्यर्थ हुन्छन्। सोच्नुहोस् त, पवित्र आत्माको यो शक्ति बिना हाम्रा सबै भाषण, हाम्रा सबै कार्यक्रम, हाम्रा सबै प्रयास सबै खोक्रो र बेकार हुन्छन्। हामीले गर्ने हरेक कुरालाई जीवन दिने, त्यसलाई प्रभावकारी बनाउने तत्त्व नै यही अभिषेक हो।
छोटकरीमा भन्दा, जब परमेश्वरका मानिसहरूले साँच्चै हृदयदेखि प्रार्थना गर्छन्, तब असम्भव कुराहरू सम्भव हुन थाल्छन्। स्वर्गका ढोकाहरू खुल्छन्, परमेश्वरको शक्ति हाम्रो जीवनमा खोला झैँ बग्न थाल्छ र हाम्रो वरिपरिको संसारमा साँचो र दिगो परिवर्तन आउँछ।
ल, हामीले यति धेरै कुरा त सिक्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यी सबै कुरालाई आफ्नो जीवनमा लागू चाहिँ कसरी गर्ने? यही नै हो आजको हाम्रो आह्वान।
निष्कर्ष एकदमै प्रष्ट छ। प्रार्थना छैन भने हाम्रो व्यक्तिगत जीवन कमजोर हुन्छ, मण्डली आत्मिक रूपमा सुक्खा हुन्छ अनि हाम्रो सेवाकाई त्यो असफल हुन्छ। यो एउटा एकदमै गम्भीर सत्य हो जसलाई हामीले बेवास्ता गर्नै मिल्दैन।
त्यसैले आजको हाम्रो आह्वान एकदमै व्यावहारिक छ। नम्बर 1, आजैबाट दैनिक प्रार्थना गर्ने बानीको सुरुवात गरौँ। नम्बर 2, परमेश्वरसँग व्यक्तिगत समय बिताउनलाई आफ्नो जीवनको प्राथमिकता बनाऊ। र नम्बर 3, आफ्नो जीवनलाई पवित्र र शुद्ध राख्न निरन्तर कोसिस गरिरहौँ।
र जब हामी यी कदमहरू चाल्छौँ नि, तब एउटा प्रतिज्ञा पनि निश्चित छ। हाम्रो जीवनमा परमेश्वरको त्यो अलौकिक शक्ति, त्यो अभिषेक प्रकट हुनेछ। हाम्रो जीवनमा, हाम्रो परिवारमा र हाम्रो सेवकाईमा उहाँको महिमा देखिन छाल्नेछ।
ल, आउनुहोस्, हामी सबै मिलेर यो समयलाई एउटा प्रार्थनासँगै अन्त्य गरौँ। हे प्रभु, हामीलाई प्रार्थना गर्ने हृदय दिनुहोस्। हाम्रो जीवनलाई पवित्र पार्नुहोस् र तपाईँको सेवा गर्न पवित्र आत्माको शक्तिले भरिदिनुहोस्। आमेन। अब अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। के हामी त्यो शक्ति पाउनका लागि आवश्यक मूल्य चुकाउन साँच्ची तयार छौँ त?